पशुपतिको हालत यहीँ अगाडि हेर्नुहोस्, यहाँ अगाडि शिवलिङ्ग बनाएको छ। यहाँ शिव ठाउँ ठाउँमा शिवलिङ्ग बनाएको छ, पूजा गर्ने ठाउँ बनाएको छ। तर यो चारैतिर फोहोरै फोहोरले भरिएर यो हेर्नु नसक्नु यो हरिबिजोग भएको छ। मन्दिरको यताउता फोहोर फालेर, गोपाल मन्दिरको पुरै साइडतिर फोहोर फालेर यहाँ हरिबिजोग बनाइएको छ। ल हेर्नुहोस्, विश्व सम्पदा सूचीमा रहेको मन्दिर, हिन्दू मन्दिर एउटा पशुपतिनाथको।
हामीले कब्जे हाने पनि जति भाषा ठोके पनि यथार्थ के हो भने यो पशुपति यहाँ कतै फोहोर छ। हेर्नुहोस्, हेर्नुहोस्, यस्तो।
ल हेर्नुहोस्, यो शिवलिङ्ग छ, यहाँ फोहोर छ।
त्यही भएर हेर्नुहोस्, चाइनाहरूले पनि छोडेर गयो हजुर। यहाँ चाइना दिन गयो भने त्यसलाई पनि हामीले चिठी लेख्यौँ। हामी पनि अभियन्ता हो, त्यही भएर हाम्रो अभियानमा सबैजना अट्नुहुन्छ। हेर्नुहोस्, मैले त माने त करामा सलाह पनि सरसफाइ गराएको, तर करामा माथि उडिसकेका छन्। हेर्नुहोस्, सेना पुलिसहरूलाई यसरी फोहोर टिप्ने बाध्य चाहिँ कसैले नगराउन, हाम्रो यो प्रविधि चाहिँ सफ्रेर आओस्, भगवान पशुपति भोलेनाथले हाम्रो सद्बुद्धि फलाओस् भन्न चाहन्छौँ। विशेष गरेर आज हाम्रो नमुना कार्यक्रम नेपालले जो नेतृत्व गरेको थियो त्यसका लागि तपाईँहरू सबैजना आउनु भएको छ। देश यस्तै फोहोरका कारणले गर्दाखेरि बिग्रिसकेको तपाईँहरूलाई जानकारी गराउँछौँ। यहाँ करिब करिब 9 पटक आइपुग्यो हाम्रो टिम, आजकादेखि होला 9 पटक आइपुग्यो। सम्बन्धित निकायले पनि अब ध्यान राखेर पशुपति विकास कोषले पनि यसलाई अलिकति कडा रूपमा नभएसम्म अब नहोला जस्तो यो चित्रले देखाइसकेको छ। विदेश आउनुभयो सरलाई नमस्कार छ है हजुर। त्यस कारणले गर्दाखेरि बोरा हाम्रा कति छन् अनि हजुरहरूलाई म के भन्न चाहन्छु भने यो बोराहरू टिप्दै फेरि तल गाडी आएको छ, खन्याउँदै टिप्दै खन्याउँदै गरौँला, पुरै भ्याउँला। यति भ्याएर अनि आज तपाईँहरूको चाहिँ बिदा हुन्छ। हामी आग्रह गर्न चाहन्छौँ। कालीबक्स गढबाट आउनु भएको छ, हाम्रो यो पशुपति सुरक्षा बेसबाट पनि, मन्दिर सुरक्षा बेसबाट पनि आउनु भएको छ, अनि सामुदायिक सेवा केन्द्र चाबेलबाट पनि आउनु भएको छ, होइन, पशुपति विकास कोषबाट पनि आउनु भएको छ।
हल्लाउँछ नहल्लाउनु।
त्यस कारणले गर्दाखेरि हामी सबैजनाले मजासँग यसलाई राम्रोसँग टिप्नेछौँ। र हाम्रो ग्लोभ्स चाहिँ कहाँ आइपुग्यो? हाम्रो महाकाल टिमले ग्लोभ्स ल्याउँदैछ। दर्शकवृन्दहरू, त्यस कारणले गर्दाखेरि अब यो विषयलाई बहुत ध्यान गर्नुहोला। मैले पशुपति विकास कोषलाई अब एकचोटि बसेर उहाँहरूसँग सल्लाह गरेर, झगडा गरेर त कहिले पनि बन्दैन देश, सल्लाह गरेर यसलाई अलिकति नियम टाइट गराउनु पर्यो। हेर्नुहोस्, सामान्य भएको लाज मर्नु हेर्नुहोस्। अब नेपाली सेनालाई लर सुरक्षा, सीमा सुरक्षा लर राख्ने लर अहिले फोर्टी पाउन लाग्यो भने देश कहिले उँभो लाग्ला। त्यही भएर यिनी कुराहरूलाई चाहिँ यसरी ध्यान दिन पर्यो भन्न चाहन्छु। हेर्नुहोस्, सबै मिलेर गर्नुपर्छ भन्ने उद्देश्यका साथ हाम्रो आज यो टिम आएको छ। यो टिमलाई भगवान्ले सधैँभरि रक्षा गरून् भन्न चाहन्छु। अहिले पनि हामी ल छिटो आउनु पर्यो हजुर, दौडेर आउनु पर्यो हजुर, चितुवाभन्दा चाँडो आउनु पर्यो हजुर। हामी सरसफाइ लाग्नेछौँ अनि भ्याइसकेपछि हामी आज चाँडै नै भ्याइन्छ, धेरै छैन, यति भयो सर र यति गर्ने नै छौँ। ल यो असाध्यै मजाको कुरा हेर्नुहोस्। हाम्रै आनी बानी र हाम्रा बानी बेहोराले गर्दाखेरि आज यी ठाउँहरू प्रदूषित भइसकेका छन्। यति सुन्दर स्वर्ग जस्तो ठाउँलाई हामीले प्रदूषित पार्यौँ भने भोलि हामी लगायत हाम्रा सन्ततिले पनि ठुलो घाटा बेहोर्नु पर्ने देखिएको छ। त्यही भएर हामीले यो देश बनाउने हो, देश बनाउने कसैले बनाइदिन्न, हामीले नै यो देश बनाउने हो भन्ने उद्देश्यका साथ हाम्रो सुरक्षाकर्मी टिम आज यहाँ आइपुगेको छ। र सबै बोराहरू नपुगेको भए हजुरहरूले यो खन्याउनलाई गाडी तल आइपुगेको होला, होइन सर? महेश सर, गाडी आएको छ अघि, ए गाडी रेडी बनाउनु होला है। अनि हाजिरी यसो नयाँ कोही आउनु भएको छ नि हाजिर गर्नलाई हाम्रो महेश सर हुनुहुन्छ अध्यक्षजी आज। र हाम्रो ट्राफिकबाट पनि आइपुग्नु भएको छ, सरहरूलाई नमस्कार छ। ट्राफिक सप्ताहमा पनि अस्ति गइयो हजुर, जोरपाटीमा पुग्यो, तल पनि पुगिएको थियो, सरहरू आउनु भएको छ, खुसी लागेको छ। राजु भण्डारी सरको नेतृत्वमा आउनुभएको होला, सरलाई सबैलाई नमस्कार छ हजुर। जय पशुपतिनाथ हजुरहरूको।
हाम्रो कुनबाट आउनुभयो हजुर? हाम्रो मनोज सर, मनोज नवरस सरले जानकारी दिनुभएको थियो। अनि हाम्रा व्यक्तित्वहरू आउनु भएको छ। आज यो देश बिग्रियो भने शान्ति हाम्रा सुरक्षाकर्मीले हेरेर बस्दैनन् के हेर्नुहोस्, आउनु भएको छ। हजुरहरू सबैलाई सम्मान छ। विशेष गरेर ग्लोभ्स र मास्क उपलब्ध गराउनलाई हाम्रो जय महाकाल टिमबाट ग्लोभ्स आइसकेको छ सर्वत्र बजारमा। ल दिनु होला हजुर है ग्लोभ्सहरू। ल अनि त्यहाँबाट यस्तो ठ्याक्क मोडिनु छ, सबै अब माथि घाइँदैन, हजुरहरू त्यहाँबाट यसो आउनु होला। सर पनि आइपुग्नु भएको मलाई जानकारी भइसकेको छ, आउनु भइसकेको छ भने हाम्रा ट्राफिक प्रहरीबाट पनि आइपुग्नु भयो। हेर्नुहोस्, उहाँहरूलाई बाटो काट्दा काट्दै यता फोहोर भयो भनेर फेरि यता पनि आउन पर्ने बाध्यता भयो। त्यही भएर अब यो ठाउँलाई यति राम्रो बनाऊँ, यति सुन्दर बनाऊँ, अर्कोचोटि आउन नपरोस् हजुर, यहाँ पूजा गर्न आउन परोस्, तर फोहोर टिप्न चाहिँ आउन नपरोस् भनेको हो। अब के हुन्छ ल, हाम्रो टिम त्यहाँ यता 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 आउनु पर्यो है, त्यहाँ बाँकी रहेको यहाँ ट्याक्कै आउनु पर्ने भयो। यता बाँकी यता छ, सबै भ्याउने हो। आज लगभग हामी 9:30सम्म यो कार्यक्रम गर्ने नै छौँ। अलि तलपट्टि आउनुहोला, त्यहाँ हुनुहुन्छ सबैजना छरिएर राखौँ, एकै ठाउँ भयो भने पनि भ्याइँदैन। अनि त्यहाँ यता आउनु पर्ने यो एरिया ट्राफिक सप्ताहमा हामी पनि सहभागी भएका थियौँ। हामी बसन्तपुर अनि जोरपाटी लगायतका विभिन्न ठाउँहरूमा उपस्थिति भएका थियौँ। आज त्यो टिमबाट पनि हाम्रो सरहरू आउनुभएको छ। ट्राफिक प्रभाग प्रहरी कौशला हाम्रो राजु भण्डारी सरको नेतृत्वबाट पनि सरहरू आइपुग्नु भएको छ। र हाम्रो पर्यटक प्रहरीबाट जनार्दन भण्डारी दाईको आगमन भएको छ। आफू पनि भण्डारी, दाई पनि भण्डारी, दाईलाई एकदम सम्मान व्यक्त गर्न चाहन्छु है। गाडी तल आइसकेको छ, फोहोर भरियो भने तल खनाउँदै माथि ल्याउनु होला बोराहरू। अब यहाँ आइसकेपछि सबै दाजुभाइको यस्तो हामीले एउटा कार्यक्रम गर्दै रमाइलो गरिराखेका छौँ। यसले अब हामी सबैजनाले कता कता कति फोहोर छ, आफ्ना आफ्ना लिडर साहबहरू हुनुहुन्छ, हजुरहरूले आफ्ना टिमलाई चाहिँ खट्याउनु होला। हाम्रो स्काउटबाट पनि मनोज कुमार थापा सरको टिमबाट पनि भाइ बहिनीहरू आइपुग्नु भएको छ। कता आउनुभयो सानो भाइ बहिनीहरू, हजुरहरू यता आउनु होला है हजुर। ल अहिलेको हाम्रो यो पशुपति सरसफाइ अभियान असाध्यै तीव्र गतिमा बढिराखेको छ र संसारभरिबाट यो कार्यक्रम हेरेर बस्नुभएका तमाम व्यक्तित्वहरूलाई हाम्रो नमुना प्रोग्राम युट्युब च्यानलबाट हाम्रो कार्यक्रम आउँछ। हेर्नुहोस्, NAMUNAPROGRAMME, हजुरहरूले घरमा गएर चाहिँ सर्च गरेर आफूले कति काम गरेको के को सबै त्यहाँ दिएको हुन्छ।
यो बाटो बाटोमा यसरी बाँस ल्याएर राखेर हालेछन्। यो बाँस पनि उठाइदिनु, उता राखिदिनुहोस् ल, बाटोमा भयो।
यतापट्टि माथि यतातिरको टिम यता उयो भ्याउनु भएको छैन, यो भ्याएर जानु होला है हजुर। ऊ यता देखिन्छ होला, फोहोर देखिएको छ। यतापट्टि यो भ्याउनु भएन, यहाँ छ अलिकति बाँकी। यो हेर्नु होला, यहाँ छोडेर नजानु होला है, यहाँ छोडेर गयो भने माटो हुन्छ हजुर। ऊ देखिन्छ हो, यहाँ अलिकति जनशक्ति अलिक कम भएको छ, यतातिर जनशक्ति खटाइदिनु होला हजुर, यहाँ जनशक्ति अलिक कम छ।
यो विशेष गरी मृगस्थलदेखि हजुरको त्यो घाटसम्म अति नै फोहोर भएको कारणले गर्दा आज विभिन्न संस्था विभिन्न गणबाट पाल्नुभएका सशस्त्र आर्मी, पुलिस, त्यसै गरी ट्राफिक पुलिसलाई विशेष गरी धन्यवाद दिन चाहन्छौँ। आज यो पशुपति सरसफाइ अभियानमा पाल्नुभएका सम्पूर्ण साथीहरूलाई हृदय धन्यवाद दिँदै हामी करिब अझैको 3 घन्टासम्म 7 बजेदेखि 10:30 बजीसम्म यही सरसफाइ अभियानमा रहनेछौँ।
दर्शकवृन्दहरू, आज विशेष गरेर नमुना कार्यक्रम नेपाल पूर्व सुरक्षाकर्मी परिषद नेपालको संयुक्त नेतृत्वमा हामीले नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, सामुदायिक सेवा केन्द्र लगायत आजको यो पशुपति सरसफाइमा अगाडि बढाइराखेका छौँ। विशेष गरेर यो कार्यक्रम संसारभरिबाट हेरेर बस्नुभएका तमाम व्यक्तित्वहरूलाई, त्यस कारणले गर्दाखेरि हामीले यो माटोभन्दा ठुलो संसारमा केही पनि हुँदैन। यी धरती मातालाई हामीले यसरी प्रदूषित गरायौँ भने भोलि धरती माताको श्राप लागेर हाम्रा सन्ततिले पनि रुन पर्छ, हामी पनि रुन पर्छ। त्यस कारणले गर्दाखेरि हे नेपाली हो, यसरी नबिग्रिया, यसरी चाहिँ जथाभावी फोहोर नफाल, यो धरतीलाई चाहिँ यसरी चाहिँ प्रदूषित नबनाऊ, मलाई प्रदूषित बनायो भने तिमीलाई श्राप दिनेछु भनेर यी धरती माता रोएकी हुन्छन्। त्यस कारणले गर्दाखेरि यो फोहोर फाल्ने व्यक्तिहरूले पनि, यी फोहोर फाल्ने हाम्रा भाइ भतिजा दाजुभाइ दिदीबहिनी को हुनुहुन्छ, यसरी तिनीहरूको पनि सदबुद्धि पलाएर जथाभावी फोहोर नफालुन्। त्यस कारणले गर्दाखेरि हामी यो धरतीभन्दा ठुलो केही छैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामी सबैजनाले यो ठाउँ सफा सुन्दर र राम्रो गराउनु पर्छ। हामी मरेर गए पनि माटो नै हो, किनभने हाम्रो साथी सबभन्दा राम्रो साथी भनेको माटोभन्दा अरू केही पनि छैन। हामी पनि माटो नै हुन्छौँ। त्यस कारणले गर्दाखेरि यो माटोलाई सफा सुन्दर बनाउनु पर्छ। दर्शकवृन्दहरू, हामी हाम्रो आफ्ना आफ्ना माथि कता कता बाँकी छ आउनु होला। हाम्रा आफ्ना आफ्ना लिडरहरूले सरहरूले चाहिँ एकदम खटाउनु होला तीव्र गतिमा। आज नेपाली सेना, यसै गरेर सशस्त्र प्रहरी बल, अनि त्यसै गरेर ट्राफिक प्रहरी लगायतको टिम अनि महाकाल टिमले आज तीव्र गतिमा यो सरसफाइ कार्यक्रम असाध्यै अगाडि बढिराखेको दृश्य तपाईँहरूलाई हामी देखाएका छौँ। यो विश्व रूपमा हेर्नुहोस्, ओम लेखेको छ शिवलिङ्गका वरिपरि यतापट्टि फोहोर छ हेर्नुहोस्। चाहिँ मन्दिरहरूको हामीले राम्रोसँग त्यो संरक्षण गर्न सकेका छैनौँ। हेर्नुहोस् त, भन्दा हामीले दस लाउँछौँ हाम्रा पशुपतिलाई भेट्नका लागि कोही भारतबाट आउँछन्, कोही विभिन्न ठाउँबाट आउँछन्, संसारका धेरै मुलुकबाट पशुपति कति राम्रो भनेर आउँछन्। आज यो हरिगति देख्दाखेरि मलाई पनि चटक्क खान्छ, म मुटु खान्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब पशुपति विकास कोषलाई पनि हामीले अलिकति यहाँका चाहिँ फोहोर फाल्नेहरूलाई लाइनमा ल्याउनुहोस् भनेर हामीले उहाँहरूसँग अनुरोध गर्नुपर्छ हेर्नुहोस्। नत्र हेर्नुहोस् त, यो सफा हारेको एक महिनामा पनि पुग्यो होइन, अस्ति पनि एक युवाहरू आएर चाहिँ सफा हारेको। आज हाम्रा छिमेकका दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू जो यहाँ हुनुहुन्छ, हजुरहरूले पनि ट्याक्क बिहान आउने, यता सरसफाइ गर्ने, ओहो यहाँ दुर्गन्ध छ, भोलि हामीलाई समस्या पर्छ भन्ने हाम्रो लाज हुन्छ। त्यो ठाउँमा यसै फोहोर रहेछ, विश्वमा गयो नेपाली फोहोरका सन्तान भनेर भन्छन्। हेर्नुहोस्, आज वीर पुर्खाले आर्जिएको मुलुकमा आज फोहोर मात्रै आर्जियो। त्यस कारणले गर्दाखेरि हाम्रा पुर्खाहरूको पनि इज्जत बचाउनका लागि, यो माटोको इज्जत बचाउनका लागि, यो धरतीको इज्जत बचाउनको लागि र पशुपति पावन भूमिको इज्जत बचाउनका लागि पनि तपाईँ हामी जबसम्म लाग्दैनौँ तबसम्म यो ठाउँ राम्रो बन्दैन। मेरो आग्रह छ, सबैजना मिलौँ, यो ठाउँ राम्रो बनाऊ, पवित्र बनाऊ। यहाँबाट हामी मनतको पैसा कमाउन सकिन्छ। हामी मर्दा आउने पनि ठाउँ यही हो, हामी जन्मिँदा आउँदा नरम गर्ने ठाउँ पनि यही हो। त्यही भएर यसलाई यसरी प्रदूषित नबनाऊ, बरु यसलाई राम्रो बनाऊ। बरु चाहिँ त्यसै खेर गएको छ भने यहाँ चाहिँ बरु ध्यान बस्ने ठाउँ ट्याक्क बनाउने, कि मन्दिरहरूमा ट्याक्क बिहान टिको लाउने पूजा आउने ठाउँ ट्याक्क बनाएको भए कति कमाइ हुन्छ हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि यिनी कुराहरू बुझ्न जरुरी छ। माथि माथि त्यहाँको माथिको छ, त्यहाँ यसरी घुमाउँला, त्यहाँ हाम्रो गोपाल मन्दिर हुँदै उतापट्टि अझ त्यहाँ पनि बन्दैछ। अनि गाडी चाहिँ आइसकेको छ सरहरू, फेरि हाम्रो पशुपति विकास कोषले ल्याइसकेको छ गाडी। अनि बोरा र त्यो खन्याउँदै ल्याउने चाहिँ गर्नुहोला हाम्रो जय महाकाल टिम। अनि पर हुनुभयो बिचरा, उहाँहरूलाई एक्लै गाह्रो भयो कि जस्तो लागेको छ। ऊ पर हुनुहुन्छ हाम्रो सरहरू, माथितिर हुनुहुन्छ होला, कति कति के के छ। हामी चाहिँ आज आइपुगेका छौँ। दर्शकवृन्दहरू, नमुना कार्यक्रम नेपाल र पूर्व सुरक्षाकर्मी परिषद नेपाल हाम्रो अभिभावक संस्था हो र नमुनालाई दुःख पर्दाखेरि, समस्या पर्दाखेरि हामीलाई ऊर्जा दिने संस्था हो र त्यसका सल्लाहकार, नमुनाका सल्लाहकार आदरणीय व्यक्तित्व उत्तर कुमार श्रेष्ठ सर आउनुभएको छ। पूर्व सुरक्षाकर्मी परिषदका वरिष्ठ उपाध्यक्ष, वरिष्ठ व्यक्तित्व पनि हुनुहुन्छ र आज टक्क आइसक्नु भएको छ।
ल हेर्नुहोस् दर्शकहरू, ल हेर्नुहोस् यो पशुपतिको हालत। यहीँ अगाडि हेर्नुहोस्, यहाँ अगाडि शिवलिङ्ग बनाएको छ। यहाँ शिव ठाउँ ठाउँमा शिवलिङ्ग बनाएको छ, पूजा गर्ने ठाउँ बनाएको छ। तर यो चारैतिर फोहोरै फोहोरले भरिएर यो हेर्नु नसक्नु, यो हरिबिजोग भएको छ।
साथै मेरो आफ्नै दाजुभाइ
ल हेर्नुहोस् यो पशुपतिको हालत यस्तो छ, हेर्नुहोस्।
पदको पनि प्रयोग गर्ने आफू भाइ नै हुन त धरतीका सबै दाजुभाइ हो।
ल हेर्नुहोस् यो पशुपतिको हालत।
त्यस कारणले गर्दाखेरि हामी यहाँ तपाईँहरूलाई
ल देख्नुभयो।
अब यसपछि यहाँ बसेर हामी सबै हेर्नुहोस्। अब यसमा सुरक्षा के गर्न पर्यो भने अब यो सधैँभरि उठाएर पनि यो देश बन्ला जस्तो मानिँदैन। हेर्नुहोस्, एउटा पक्षले उठाइरहने, अर्को पक्षले फोहोर फालिरहने, त्यो बानीले गर्दाखेरि हाम्रो शताब्दी बित्न लाग्यो, तर यो ठाउँ जस्ताको तस्तै त्यस्तै हुन लाग्यो। त्यही भएर हामी पशुपति विकास कोषमा बसेर हजुरहरूले सुरक्षा अलिकति बढाउन पर्यो। अनि हाम्रो मन्दिर कोषमा बस्नुभएका सशस्त्र प्रहरीले पनि आएर यो ठाउँ हेर्नुहोस्, बरु एउटा माइक किन्ने बिहान बिहान उठेर फोहोर नफाल्नु होला, फोहोर फालेपछि कारवाही हुन्छ भन्ने, त्यहाँ पर बोर्ड राख्न पर्ने होइन। यो गर्न पाएको भए यो बिहान त्यत्तिकै खर्च हुन्थ्यो नि हेर्नुहोस्, अर्को काममा लगानी हुन्थ्यो नि हेर्नुहोस्। चाइनाले पर एरोप्लेन बनाउला, हामीले फोहोर टिप्न लाग्यो भने चाइनाभन्दा हामी धेरै पछाडि छौँ। भारत त्यस्तै पुग्यो, अन्य राष्ट्र पुग्यो, तर हामीले यो ठाउँ सफा र सुन्दर राख्न सके मात्रै पनि हामीलाई धेरै फाइदा हुन्थ्यो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अहिले यो सफा र सुन्दर राख्न सकेनौँ। त्यसले गर्दाखेरि हामीलाई साह्रै दुःख लागेको छ। यो नौ पटक आइपुग्ने अझै पनि हाम्रा भाइ भतिजाहरू होइन, कोही गाँजा खान आउँदा होलान्, कोही चुरोट खान आउँदा होलान्, कोही यसो छुट्टी बस्न आउँदा होलान् है, आयो छुट्टी बस्यो, ट्याक्क चाउचाउ खायो, के के खायो, ठ्याक्कै आएको हेर्नुहोस्। त्यस्तै अलिकति चाहिँ भाइ बहिनीहरूले पनि बुझ्न पाए हुन्थ्यो हेर्नुहोस्। सबैलाई यो नाचेको माया जबसम्म रहन्न तबसम्म यो बन्दैन हेर्नुहोस्, बन्दैन हेर्नु। अस्ति नै मैले उहाँलाई गएर पनि जानकारी गराएको छु। ठाउँ बिग्रिसक्यो, प्रकृति बिग्रियो, वस्तुहरू बिग्रेर फोहोर भइसक्यो, त्यता के के भयो आएर हेर्नुपर्छ हजुर भन्नेहरू हुन्थ्यो। भन्नुभयो अफिसमा बसेर यो देश बन्नेवाला छैन, गफले देश बन्दैन। अब देश बनाउने हो भने त्यसै गरिकन जबसम्म पसिना बगाइँदैन तबसम्म यो राष्ट्रको चाहिँ विकास हुँदैन भन्ने उदाहरण हामीले दिइराखेका छौँ दर्शकवृन्दहरू। त्यस कारणले गर्दाखेरि ग्लोभ्स कता छ हजुर? ग्लोभ्स लिएर आउनु होला, ग्लोभ्स लिएर आउनु होला। के ग्लोभ्स? ओहो, अब आफ्नै हात सम्झेर हजुर गर्नु पर्ला। हजुर हुन त पशुपतिको पवित्र पुण्य भूमिमा खाली हात राख्नु चाहिँ हुँदैन होइन, आपद विपदमा जसले पनि गर्नुपर्छ। अब त्यही त कोही ठाउँमा बिचा बस्यो भने अलिक गाह्रो हुन्छ, विचार गरेर गर्नु होला। यहाँ गरिब भयो हजुर, यतापट्टि बोरा सोरा ल्याएर अब हामीले के गर्नुपर्छ भने हजुर, लुरु लुरु फोहोर टिप्नु भन्दा पनि अब यसपछि आएर कसले कहाँबाट फोहोर फालेको त, कुन विभागबाट फोहोर आयो त, कसले बढी गर्छ त, यो कुन पक्षले हामीलाई यहाँ धोका दिएको छ त? ल बोरा सोरा यता पछाडि कसले यो चाहिँ उफालेको छ, यो चाहिँ गर्नुपर्छ हेर्नु। सम्बन्धित निकायले अब जोडका तोड चाहिँ अलिकति ध्यान दिएन भने यो ठाउँ चाहिँ बिग्रन्छ है हजुर, मैले चाहिँ जानकारी दिएको छु। दर्शकवृन्दहरू, हाम्रा पूर्व प्रेसिडेन्ट परिषद नेपालका व्यक्तित्व अनि नमुना कार्यक्रम नेपालका सल्लाहकार उत्तर कुमार श्रेष्ठ सर बिहान आइपुग्नु भएको छ, सम्मान छ। यो कार्यक्रम गर्नका लागि मलाई ऊर्जा दिइरहने व्यक्तित्व हुनुहुन्छ हजुरहरू। सुन्दर बनाऊ, यहाँ त ऋषिमुनिको बास हुने हो, तर यहाँ फोहोर मुनिको बास भयो। हेर्नुहोस्, जथाभावी चाहिँ फोहोरको कारणले गर्दाखेरि अब यहाँ चाहिँ असाध्यै यसको अस्तित्व पनि मेटिन्छ कि भन्ने डर लागेको छ। त्यही भएर हामी बोलाउन
ल हेर्नुहोस्, यहाँ यति सुन्दर मन्दिर छ, यो गोपाल मन्दिर भन्ने रहेछ यहाँ। यो मन्दिरको यताउता हेर्नुहोस् त फोहोर। यो मन्दिरमा आएर मन्दिर जस्तो पवित्र ठाउँमा फोहोर फाल्न उहाँहरूलाई अलिकति अप्ठ्यारो पनि लागेन कि, समस्या पनि भएन कि। ल हेर्नुहोस् त, ल हेर्नुहोस् यो मन्दिरको यताउता फोहोर फालेर, गोपाल मन्दिरको पुरै साइडतिर फोहोर फालेर यहाँ हरिबिजोग बनाइएको छ। ल हेर्नुहोस्, विश्व सम्पदा सूचीमा रहेको मन्दिर, हिन्दू मन्दिर एउटा पशुपतिनाथको परिसरमा यस्तो फोहोर हेर्नुहोस्, चारैतिर शिवलिङ्ग, शिवलिङ्गै शिवलिङ्ग। ल हेर्नुहोस् यो शिवलिङ्ग, यो शिवलिङ्गै शिवलिङ्ग, शिवलिङ्ग शिवलिङ्गले शिवलिङ्गै शिवलिङ्गले भरिएको स्थानमा आएर यसरी फोहोर गरिरहेका छन्। ल हेर्नुहोस् यो फोहोरको दृश्य।
त्यो टोली एकचोटि उँभो ल्याउनु, उँभो माथि तलको टोली माथि ल्याएर माथि सघाउँदा मजा माथि आउनु माथि
यसै गरेर आज हाम्रो क्यामेरामा रहनुभएको छ नमुनाका प्रमुख सल्लाहकार उमेश न्यौपानेलाई मेरो सम्मान छ। उहाँ यो नमुना कार्यक्रमलाई असाध्यै अगाडि बढाउने, आज करिब करिब नेपालको 60 टोलाभन्दा बढी फोहोर उठेको छ। यो कार्यक्रममा उहाँको ठुलो आर्थिक, नैतिक, भौतिक लगायत सम्पूर्ण सहयोग छ। त्यस कारणले गर्दाखेरि उमेश न्यौपानेजीलाई पनि मेरो तर्फबाट हृदयदेखि धन्यवाद र मेरो आफ्नो अभिभावक पनि हुनुहुन्छ, उहाँजीलाई सम्मान व्यक्त गर्न चाहन्छु।
सबलाई माथि
र यतातिर आउन लाग्यो, अब यहाँ हेर्नुहोस्, गोपाल मन्दिर हेर्नुहोस्, मन्दिरका हाल अवस्था छैन हेर्नुहोस्। हामीले गफ हाने पनि जति भाषा ठोके पनि यथार्थ के हो भने यो पशुपति यहाँ कतै फोहोर छ हेर्नुहोस्। यो हेर्नुहोस्, यो गोपाल मन्दिर हेर्नुहोस्, गोपाल बस्नु पर्ने ऋषिमुनि पनि यसो फोहोर भएर भागेछन् क्या है। पहिला पहिला बस्थ्यो अरे हेर्नुहोस्, यहाँ त ट्याक्क ध्यान गर्ने ऋषिमुनिहरू बस्ने, आहा होइन, यहाँ घन्टा बज्ने, बिहान गायत्री मन्त्र गर्ने ठाउँ हो। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धियो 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 यो न प्रचोदयात् ट्याक्क भनेर बस्ने ठाउँ हेर्नुहोस्। यो शिवलिङ्गहरू रोएका छन् हेर्नुहोस्, धुरु धुरु आचक्क वनका चरा पनि कहाँ रोएर गएछन्, अन्डै पार्न छोडेछन् यहाँ है, रुखा बस्नै छोडेछन् हेर्नुहोस्। यो फोहोरको कारणले गर्दाखेरि अस्ति बाँदर ठ्याक्क तल भैँमा फङ्गालेको ठ्याक्क ठ्याक्क थाहा पर्छ हेर्नुहोस् यस्तो।
ल ल यो शिवलिङ्ग छ, यहाँ फोहोर छ।
त्यही भएर हेर्नुहोस्, जनावरले पनि छोडेर गयो हजुर। यहाँ पहिला पहिला मृग हुन्थ्यो हेर्नुहोस्, चराहरू कसरी बाँच्थे, अब चराहरू बाँच्न छोडे, बाँच्यो भने ठ्याक्कै फोहोर जान्छ भित्र पनि होइन। त्यो भएर यी चरा चुरुङ्गीहरूलाई पनि राम्रोसँग बचाउन पर्छ हेर्नुहोस्। यो माथि काग पनि बिचरा रोएको छ, बाँदर साँदर त आज नै फोहोर भएर आउनै छोड्यो हेर्नुहोस्। त्यही भएर वन्यजन्तुलाई पनि हामीले संरक्षण गर्ने हाम्रो त्यो दायित्व हो। वन्यजन्तु पनि यो धरतीका सन्तान हुन्। त्यही भएर हामीले यस्तो वितण्डा मचायौँ भने वन्यजन्तुको पनि आँसु लाग्छ हेर्नुहोस्, शराब लाग्छ, बाँदरको पनि आँसु लाग्छ, चराको पनि आँसु लाग्छ, रुख पनि रोएका छन् हेर्नुहोस्।
ल हेर्नुहोस् गोपाल मन्दिर।
यहाँ फोहोर भयो भने रुख रोएका छन् हेर्नुहोस्। रुखको गाह्रो हो भन्नु होला, उनको पनि भित्र मन हुन्छ क्या, आत्मा हुन्छ, आत्मा। त्यही भएर त्यो मन्दिर रोएको रोयो हेर्नुहोस्। पुरातत्व विभागले आएर त्यहाँ हेर्न पर्ने हेर्नुहोस् त, अफिसर त कलम चलाएर रातो कलमले सिग्नेचर हालेर देखाउँदैन हेर्नुहोस्। हरिगति यस्तो छ नि, देखिसक्नुभयो शिवलिङ्गहरूको हालत यस्तो छ नि, भगवान्को ठाउँमा यो।
ल हेर्नुहोस् स्वर्गीय माणिक दास रानी कार्की।
अब यहाँ आएर पिछे बस्छ, अस्ति शिवलिङ्ग आदि सब बसिएको यो हेर्नुहोस् त, यहाँ ट्याक्क बनाइदिने हो, ट्याक्क हो, मजाले बनाउने हो यो ठाउँ। अब कहिले बन्ने हो? यति राम्रो चिज हेर्नुहोस्, यो विदेशले पाएको भए यहाँबाट दैनिक लाखौँ रुपियाँ ट्याक्क पाकेटमा हाल्ने बनाउँथ्यो अरे। तर हामीले यो राम्रो ठाउँ पाएर पनि आज चाल पाएन हेर्नुहोस्। बडो दर्दनाक अवस्था तपाईँहरूलाई हामीले देखाइसकेका छौँ। यो सबैको दायित्व, सबै लाग्नुपर्छ। नेपाल अधिराज्यभरिका देश तथा विदेशमा बस्नुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूले यो ठाउँ जसले फोहोर बनाउँछ त्यो निकाय जस्तो बेला त्यसलाई बेलैमा टाइममा ल्याइएन भने भोलि गएर यो देश बेचेर खानेले देश बेच्न पनि सक्छन् हेर्नुहोस्। यिनी कुराहरू पनि ध्यानमा राख्नुहोला। हेर्नुहोस् त, यस्तो वितण्डा मचिएको छ हेर्नुहोस् त। हामीले सबै मिल्न पर्छ हेर्नुहोस् यो ठाउँ बनाउनका लागि। यो धरतीमा रहेका, यो नेपालमा रहेका दाजुभाइ दिदीबहिनी सबै मिलेर यो पावन पुण्यभूमि पशुपतिनाथको जग्गा यो ठाउँमा फोहोर हुन नदिउँ, यसलाई प्रदूषित हुन नदिउँ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामी सबैले यसलाई राम्रो बनाउँ, नीति नियममा कोही कमी कमजोरी भएपछि सपारौँ, कसलाई कुन ठाउँमा सेवा गर्न पर्नेछ हातैमा लगाएर यो ठाउँलाई राम्रो बनाउँ त। हेर्नुहोस्, हाम्रो आज भाइ भतिजाहरू, छोरा छोरा दाजुभाइहरू बिग्रिसक्यो हेर्नुहोस्, आयो सबै यहाँ आएर फोहोर फालिदियो हेर्नुहोस् त। त्यही भएर किन हाम्रै दाजुभाइले गरेका छन् हेर्नुहोस् गल्ती पनि। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई हामीले जबसम्म सम्झाउन्नौँ, बुझाउन्नौँ, तबसम्म यिनीहरूले गलत काम गरिरहन्छन् हेर्नुहोस्। यिनीहरूले गलत काम गरेर आफू त बिग्रे बिग्रे, हामीलाई समेत हाम्रो समेत अस्तित्व छैन मेटाएका छन्। त्यस कारणले गर्दाखेरि यो ठाउँलाई राम्रो सफा सुन्दर बनाउनका लागि सबै पक्षको दायित्व बराबर रहेको कुरा पनि म जानकारी गराउँछु। आज यो ठाउँमा कति राम्रो चरा बाँच्थ्यो होइन, वन्यजन्तुहरू कति राम्रो बाँच्थ्यो, ऋषिमुनिहरू ध्यान बस्ने ठाउँ आज शिशुमुनि ध्यान बस्ने भएको छ हेर्नुहोस्। त्यसैले यो ठाउँलाई राम्रो सुन्दर बनाउनु हेर्नुहोस्। यो हेर्नुहोस्, ल हेर्नुहोस् त, गोपाल पनि रोयो होला नि, तर मान्छे जति फटा कोही हुन्नन् भनेर गोपाल गएका त्यो भित्र भगवान पनि रोएर माथिबाट हेऱ्यो होला। त्यही भएर हामीलाई धुरु धुरु रहेछ हेर्नुहोस् त, बुझ्नु होला। यो हेर्नुहोस् त, यो ठाउँ हेर्नुहोस् त, यो देखाउन पनि बडो लाज लाग्छ हेर्नुहोस्। विदेशी के हो भने त अझै गाह्रो बनाउँछ।
मान्छेका लागि बच्चाका लागि एउटा फर्किने पनि हामीले चिठी लेख्यौँ। तपाईँहरूको अफिसमा बस्नु भएको छ पुरातात्विक वस्तुहरूले के भनेका छन्, यिनले बनाइराखेका छन्। हेर्नुहोस्, कसले बनाएको यो त्यो ढाकिएको छ, त्यो माथिको शिवलिङ्ग त्यो पर बागमती सबको बसिरहन्छ, त्यस्तो हालत छ। यो आज यो हैलियत यस्तो छ अरे। त्यही भएर अगाडिको मात्र मुख धोएर हिँड्नुहुन्छ। पशुपतिको शरीर हो यो, बाबा पुण्यभूमि हो, यो काठ हो, यो काठ कता कता चाहिँ प्रदूषित भएको छ। यिनी कुराहरू हेर्नका लागि म जानकारी दिन चाहन्छु। दर्शकवृन्दहरू, हामी अहिले हाम्रो स्काउटको टिम लगायत ट्राफिक प्रहरीको टिम उहाँहरू आइपुग्नु भएको छ। सबैभन्दा बढी काम गर्ने भनेको हाम्रो सुरक्षा निकायले गर्नुहुन्छ। हेर्नुहोस्, हामी जनताका कारणले गर्दाखेरि सुरक्षा निकायलाई असाध्यै दुःख दिएका छौँ। हेर्नुहोस्, होइन, अवश्य ट्राफिकलाई पनि गाडी सही ढङ्गले बाँध्नु सुन्नु भयो, त्यसलाई ट्राफिकलाई दुःख दिन्छ। हेर्नुहोस्, अर्को समस्या भयो हाम्रो सुरक्षाकर्मीलाई हामीले धेरै दुःख दिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि भारतको अब कति छ, अब चुनाव आइरहेको छ, चुनावमा फेरि खटिन पर्ने होला, त्यता दुःखै छ होइन। बाटो यसो त्यता त्यता कहिले मोटरसाइकल कता चलाउँछ फेरि नमुना कार्यक्रम नेपाल भनेको हाम्रो नेतृत्व सरकारको एक तलब नखाइकन यो धरतीको हाम्रो पनि दायित्व छ, हामीले ऋण तिर्न पर्छ यो धरतीको भन्ने उद्देश्यका साथ लागेका छौँ। हामी कसै पार्टीको विवाद गर्दैनौँ, देश बनाऊ होइन, हामी सबै बनाऊ, गाली कसैले नगरौँ, सत्य भाषामा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कर्ममा लगाऊ भन्ने हाम्रो उद्देश्य पूर्व सुरक्षाकर्मी परिषद नेपाल र नमुना कार्यक्रमको हो, हाम्रो एउटा दायित्व हो। र जय महाकाल टिम पनि निरन्तर यस्ता कामहरूमा लागिरहनु भएको छ। हाम्रो जय महाकालको टिम पनि त्यता आउनु भएको छ, उहाँहरूलाई पनि हाम्रो सम्मान छ। हामी सबै दाजुभाइहरू, सब दाजुभाइ हाम्रो अभियन्ता भनेपछि कसैलाई गाली नगरिकन सबैलाई मिठो वचन बोलेर सदाचार र सत्कारका साथ कर्ममा लगाउने, बाटोमा खेलाउने हाम्रो जो जसले काम गर्छ त्यो एउटा सच्चा अभियन्ता हो। हेर्नुहोस्, हामी पनि अभियन्ता हो, त्यही भएर हाम्रो अभियानमा सबैजना अट्नुहुन्छ। हेर्नुहोस्, मैले त माने त चरा मसला पनि सरसफाइ गराएको, तर चरा मसला माथि उडिसकेका छन्। हेर्नुहोस्, त्यस्तो हेर्नुहोस् है, हाम्रो जय महाकाल टिम नमुना कार्यक्रम नेपाल, पूर्व सुरक्षाकर्मी परिषद नेपाल र यति मजाको टिम छ। हेर्नुहोस्, यति मुस्कानका साथ हामी हाम्रो कार्यक्रम कहिल्यै पनि विवाद आउँदैन। कति दुःख यो माटोभन्दा संसारमा केही राम्रो छैन। हेर्नुहोस् है, हाम्रो आफैलाई गाली गर्ने हो क्या। हामी आफू परिषद नेपालका व्यक्तित्व उत्तर कुमार श्रेष्ठ सरको पनि भव्य चाहिँ यहाँ उपस्थिति छ। र यसो गरेर हामीलाई असाध्यै माया गर्ने व्यक्तित्व स्काउटबाट पनि हाम्रो मनोज कुमार थापा सरको टिमबाट पनि भाइ बहिनीहरू आउनु भएको छ। र आज हामी यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा अगाडि बढाइराखेका छौँ। यो पवित्र पुण्य भूमि पशुपतिलाई हामी सबै मिलेर यो ठाउँ राम्रो बनाऊँ र पशुपति विकास कोषको पनि चाहिँ उपस्थिति छ र हामीलाई त्यो ठाउँ अब सफा र सुन्दर गराउन पर्छ भन्ने कुरा भगवान्ले हामीलाई भनिसक्नु भएको छ। यिनी कुराहरू हामीले मनन गर्दै त्यो ठाउँमा अब मेरो आग्रह के छ भने अब म चिठी पनि पठाउला, हाम्रो पशुपति सशस्त्र प्रहरी बल पशुपति मन्दिर परिसरको टिमले बेला बेला यता गस्ती आउनु पर्यो। हेर्नुहोस्, बिहान मर्निङ वाक आउनु पर्यो, बेलुका इभिनिङ वाक आएर हुन्छ कि राति नाइट वाक आएर हुन्छ कि, जुनसुकै तपाईँहरूमा पनि हजुरहरू आइदिनु पर्यो। हामी त टाढा हुन्छौँ होइन, हाम्रा सधैँभरि कता कता काम पुगेका हुन्छन्। त्यस कारणले गर्दाखेरि म अब फोन सशस्त्र प्रहरी पशुपति मन्दिर परिसरका टिमलाई मैले फोन गरेर त्यहाँ के छ एकचोटि पुगेर आउनुहोस् त भनेर है, हजुरहरू चाहिँ तपाईँहरू कोहीलाई खटाउनु होला। यहाँ कसैले फोहोर फालेको छ कि, यहाँ कसैले दुई नम्बरी काम गरेको छ कि, कसैले गाँजा खाएर बसेको छ कि, मन्दिरमा अनैतिक क्रियाकलाप गरिरहेको छ कि, यिनी कुराहरू हेर्नका लागि मैले विशेष गरेर मेरो आग्रह के छ भने हाम्रो पशुपतिमा रहनुभएको सशस्त्र प्रहरी बलको टिमलाई मेरो आग्रह छ। यो मेरो गलत आग्रह होइन, यो तपाईँहरूकै चाहिँ दायित्वको रहेको आग्रहले म यो ठाउँलाई अब अर्कोचोटि आउँदाखेरि अब हामी फोहोर टिप्न आउने होइन, यो ठाउँमा अब आउँदाखेरि ध्यान बस्न आउने, यहाँ आहा कति राम्रो रहेछ भने यसो ट्याक्क घुम्न आउने होला, आनन्द लिन आउने, बाहिर बजारमा तनाव भयो भने यहाँ मजाले आनन्द लिने हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यो ठाउँ त आनन्द लिने ठाउँ, ध्यान बस्ने ठाउँमा आज एक मिनट पनि मान्छे अडिन सक्दैन भने फोहोर भयो भने, यहाँ फोहोर भयो भने त माछा पनि हराउँछ हेर्नु। अब फोहोर भएकै कारणले गर्दाखेरि बाँदर पनि बिचरा फोहोर भएर कता कता भागे, वनका चरा पनि भागे हेर्नु। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अब पशुपतिको र देशमा रहनुभएको यसो पर्यवेक्षण गर्नुहोला। मेरो आग्रह छ, मैले माइकबाटै भन्ने होइन, यो औपचारिक।
ल हेर्नुहोस् त यो फोहोर,
मामा मामा ल क्यामेराम्यान यता यहाँ आउनुभएको छ। दर्शकवृन्दहरू, यो दृश्य देखाएका छौँ। हुन त मलाई कसैको विरोध गर्न पनि हुँदैन, केही पनि गर्नु गर्दिनँ, तर यो अवस्था यस्तो छ। हाम्रो स्काउटको टिम आउनु होला, ल यता आउनु होला। हाम्रो मनोज सरको टिम होला, स्काउटको टिमलाई भाइ बहिनीहरूलाई यता आउनुहोस् हजुर। ल यता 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 यता। यो ठाउँको हरिविवेक देख्दाखेरि ढुक्क आँसु आउँछ। ल हेर्नुहोस् त, यो ठाउँ हाम्रा पूर्व सुरक्षाकर्मी परिषदका व्यक्तित्व उत्तर कुमार श्रेष्ठ सर अनि टिमहरू हामी उठाउँदैछौँ। यो हेर्नुहोस् त, यो कहिले चाहिँ राम्रो बन्ला। 21औँ शताब्दीको नयाँ राता मान्छे भन्यो, तर यस्तो हाम्रो बानी चाहिँ कालो भयो। हेर्नुहोस्, मान्छे मात्रै राता, बानी कालो, बडो दुःख लाग्छ हेर्नुहोस्। ल हेर्नुहोस्,
यो एक एउटाले दुईवटा ल हजुरले हाल्नुहोस् है।
पूर्व सुरक्षाकर्मी परिषद नेपालका व्यक्तित्व उत्तर कुमार श्रेष्ठ सर यस्ता काममा निरन्तर लाग्ने व्यक्तित्व हुनुहुन्छ र उहाँलाई सम्मान छ।
ल हेर्नुहोस् त पशुपति।
हाम्रो अभिभावक संस्था नमुना कार्यक्रम नेपाललाई यत्रो चाहिँ काममा लगभग हामीले 60 करोडभन्दा बढी फोहोर उठाउने एउटा अभियान चलायौँ, त्यसमा उहाँहरूको ठुलो योगदान रहेको छ। उहाँ हाम्रा पूर्व सुरक्षाकर्मी परिषद नेपालका व्यक्तित्व हुनुहुन्छ, नमुनाका सल्लाहकार पनि हुनुहुन्छ, उहाँलाई सम्मान छ। र यहाँ आउनुभएका सबै हाम्रा दाजुभाइ, फेरि मैले कसैलाई छुट्याएको छैन, सबै हाम्रा दाजुभाइलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो ट्राफिक प्रहरी टिम पनि तीव्र गतिमा लागिरहनु भएको छ। यो पुरै भ्याएर है, यो माथिसम्म कति छ यसो भ्याउँ, अनि समय कति हुन्छ हामीसँग, अनि लागौँला। फेरि अब हजुरहरूको पनि अब ड्युटी जाने बेला हुन लागेको होला होइन, अब पछि फेरि त्यो गर्नु होला। ल हाम्रो स्काउटको टिम होइन हजुर, स्काउट क्रु ओके, ल आउनु होला। हाम्रो भाइ बहिनीहरू यता उपस्थित हजुर, हाम्रो स्काउटको टिम पनि आउनु भएको छ। ल आउनु आउनु आउनु, मास्क छैन, हात हेर्नुहोस्, संसार यस्तो ठुलो हात रहेछ हेर्नुहोस्। मैले भत्ता खाली हात केही हुन्न, अब सेली गरौँ भन्दा गर्छु, यस्तो गर्नुपर्छ, काम चलाउ सरकारमा जानुपर्छ क्या। हेर्नुहोस् यो नपुगेलाई यहाँ पुरो नपर्ने काम चलाउ।
यसलाई आज यति भ्याउँ जस्तो लाग्छ, यता भ्याइँदैन होला।
भाइ बहिनीहरू यता यता पुग्यो भने माथि भगवान् रिसाउँछ, यति भगवान्
यसलाई यति बाटो घुमाएर अरू उता गरौँ, अर्को दिन गरौँला यो।
रिसाउँछ।
अरूलाई बिचरा ड्युटी जानुपर्छ होइन।
भगवान्मा रिसाउँछ, कहाँबाट आयो त्यो फेरि। पहिला पहिला अभियन्तर गएर फोटो ठ्याप्प खिच्दै हानिहालिहाल्छ। त्यसरी अब हाम्रा काम त निरन्तर भइरहन्छन् होइन। अब यता अलिकति यति भइसकेपछि अनि कार्यक्रम इन्डिङ गरौँला होइन हजुर, अनि जाउँला।
किन होला ड्युटी 10 ड्युटी जानुपर्छ।
अब के गर्ने, अब गर्ने पछि अनि पनि हामी नै हो है।
हजुर
ऊ यतापट्टि माथि सक्नु पऱ्यो सर, ऊ त्यो माथिको त भ्याउनुहोस्, अनि यो भ्याएर
यसलाई भ्याएर अनि सट्ट तल उता तल फिल्डमा गएर इन्डिङ गरेर सिद्धिहाल्छ, सिद्धियो।
तल फिल्डमा गएर हाम्रो इन्डिङ कार्यक्रम हुन्छ। समाज नेतृत्वमा सरसफाइ अभियान तीव्र गतिमा अगाडि बढेको छ र पूर्व सुरक्षाकर्मी परिषद नेपालका वरिष्ठ उपाध्यक्ष आदरणीय व्यक्तित्व उत्तर कुमार श्रेष्ठ सर र नमुना कार्यक्रम नेपालका सल्लाहकार व्यक्तित्व हुनुहुन्छ। हामी अब कार्यक्रम चाहिँ सकिन लागेको जानकारी गराउन चाहन्छौँ र यस
एकछिन यो त यो पुरै उठाऊँ, यो उठाऊँ भन्छ, यो उठाएर त अगाडि बढाउँ त, यो उठाएर यताको
हाम्रो अब मैले टक्क हजुरले
यसलाई सक्दिउँ होइन, यसलाई सक्दिउँ अनि शिवरात्रिमा
यो कापी कहाँ गयो? हजुर लाएको कापी ल्याइदिनुला। महेश सर कता जानुभयो हजुर? कापी कापी हजुर लाएको कापी कता गयो? कापी ल्याइदिनु होला।
यता घुम्ला है साथीहरू, यता घुम, उता अगाडि नबढ, यता बढाउँला। ड्युटी जानलाई पनि हुन्छ, ढिलो हुन्छ।
कापी ल्याइदिनु होला सर। महेश सर कता हुनुहुन्छ? हाम्रो कार्यक्रम चाहिँ अब समाप्त हुन लागेको तपाईँलाई म घोषणा गराउन चाहन्छु। जाने बेलामा 1-2 मिनटमा तपाईँहरूलाई टक्कमा बोलेर भ्याइदिन्छु आजको कार्यक्रम।
किनभने यो कार्यक्रमको एकदम औचित्य असाध्यै राम्रो पनि भएको छ।
यता आउनु यता यता
त्यो माथिको भ्याउन लागेर अलिकति बाँकी थियो र के भएको अब हातले दिएर पछाडि किन अड्काएको
माथिको साथीहरू यता झरिदिनु होला, उता धेरै छ, अर्को दिन गरौँला, यता झरिदिनु होला है। उता अगाडि नबढ्न साथीहरू, यता भ्याएर यतै जाउँला, 9 बजिहाल्यो। नमस्कार। कला साहित्य र स्वच्छ समाजको प्रतिबिम्ब कार्यक्रम नमुना कहिले बस्ती बस्ती त कहिले स्टुडियोबाट हामी प्रसारण गरेका छौँ। आदरणीय दर्शकबिनहरू, दर्शकबिन यता हेर्नुहोस् त, सफा गरेपछि नहुने के छ र? पहिला कस्तो थियो पशुपति, अहिले पशुपति कस्तो भयो ल हेर्नुहोस् त। सफा गर्दा कति राम्रो हुँदो रहेछ पशुपति भन्ने कुरो थाहा पायो नि।
दर्शकवृन्दहरू हेर्नुहोस् त, हामीले देखाएका छौँ।
पहिलाको पशुपति र अहिलेको पशुपति ल हेर्नुहोस् त, ल हेर्नुहोस्, जस्ताको तस्तै हजुरलाई देखाएका छौँ हामी सबै।
ल अब सबैजना अब आउनु होला, बोराहरू लिएर आउनु होला है सर।
कस्तो भयो?
हाम्रो त्यो बोराहरू लिएर आउनु होला, समाप्त आउनु हजुर। अब हाम्रो कार्यक्रममा सबैजना एकदम सत्य है हजुर, त्यहाँ लाइनमा लाग्दैन होला। हो सत्य हो। अब किनभने हाम्रो सरहरूको ड्युटी छ, हाम्रो पनि ड्युटी छ हजुर, त्यो त आइरहनु पर्छ भनेर अलिकति धेरै थक्क हेर्नु। ल ल यता आउनुहोस् ल। मैले केही मिनट हजुरहरूलाई जानकारी गराएको, केही मिनट मात्रै हो हजुर है। ल हजुर यता आउनु, यता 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 ल यतापट्टि आउनु। हो त्यो बोकाहरू पनि हेर, गाडी कुन देखो। ल क्यामेरा यता आउनु, क्यामेरा यता ल्याउनु। आज तपाईँहरू सरसफाइमा आउनु भएको छ, हजुरहरूलाई पशुपतिनाथ भगवान्ले रक्षा गरून् र हाम्रा पूर्व सुरक्षाकर्मी परिषद नेपालका व्यक्तित्व जय महाकाल टिम अनि हाम्रो कालीबक्स गढको टिमहरू आउनु भएको छ। स्काउट नवराज पशुपतिबाट पनि आउनु भएको रहेछ। यसै गरेर हाम्रो प्रहरी सिनामङ्गलबाट पनि आउनु भएको रहेछ। यसै गरेर हाम्रो उत्तर पोखरेल सर ट्राफिक प्रहरी प्रभागबाट पनि आउनु भएको रहेछ। उहाँहरू सबैलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज विशेष गरेर सशस्त्र प्रहरी रामनारायण केसी सरको पशुपतिको टिमबाट 15 जना आउनु भएको रहेछ र पछि पनि 15 थपिनु भएको रहेछ, 30 जना। उहाँलाई धेरै सम्मान छ। प्रहरी निरीक्षक सुरेन्द्र श्रेष्ठ सरको नेतृत्वबाट 10 जना आउनु भएको रहेछ, उहाँलाई धेरै धन्यवाद छ। सुबेदार राम देउदा सरको तर्फबाट 38 जना आउनु भएको रहेछ, 14 बाहिनीबाट सुबेदार राम देउदा सरको नेतृत्वमा आउनु भएको। स्काउट नवराज पशुपति नवराज हाम्रो के अरे मनोज कुमार थापा सरको टिमबाट 4 जना भाइ बहिनी आउनु भएको रहेछ। प्रहरी सेनानी सहप्रहरी सेनानी युवराज कोइराला सरको टिमबाट सिनामङ्गलबाट 15 जना आउनु भएको रहेछ, उहाँलाई धेरै धन्यवाद छ। यसै गरेर प्रहरी नायक निरीक्षक उद्धव पोखरेल सरको नेतृत्वमा ट्राफिक प्रहरी प्रभाग गौशालाबाट होला, गौशालाबाट 11 जना आउनु भएको छ, सबै ब्यानर सहित आउनु भएको छ, उहाँलाई सम्मान छ। यसरी प्रहरी नायक निरीक्षक जनार्दन भण्डारी पर्यटक प्रहरी पुलिसबाट 2 जना आउनु भएको छ, उहाँलाई सम्मान छ। प्रहरी हवलदार कविता भट्ट सामुदायिक प्रहरी सेवा केन्द्र, यो त आयोजक टिम पनि हो, फेरि यो टिम बडा गहिरो टिम छ, उहाँहरूको टिमबाट 3 जना आउनुभएको छ, उहाँलाई सम्मान छ। पशुपति विकास कोषबाट हाम्रो महेश सर लगायत टिम 10 जना आउनु भएको छ, उहाँलाई पनि धेरै सम्मान छ। जय महाकाल टिम त आयोजकै टिम भयो, मैले लास्टै भन्छु फेरि आफ्नो मान्छेलाई। जय महाकाल टिमबाट पनि हाम्रो सरहरू आउनु भएको छ, टन्नै टोली आउनु भएको छ, जाना चाहिँ लेख्नु भएको रहेछ। अनि सुजन प्रताप हिमाली साई सर पशुपति विकासको सामुदायिक सेवा ट्राइबल हाम्रो दीपक आचार्य सर अध्यक्ष सरको टिमबाट 3 जना आउनुभएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। अबका दिनहरूमा पनि यस्तो समस्या पर्दाखेरि हजुर बाहेक हाम्रो को छ र आउनुहोला र पशुपतिनाथले तपाईँहरूलाई सुरक्षा प्रदान गरून्। र हाम्रो यो कार्यक्रम नमुना कार्यक्रम नेपाल विशेष गरेर हाम्रो पूर्व सुरक्षाकर्मी परिषद नेपालको चाहिँ अभिभावकताको उहाँको छत्र छायामा बसेर हामीले काम गरेका छौँ। र हाम्रो विशेष गरेर पूर्व सुरक्षाकर्मी परिषद नेपालको वरिष्ठ उपाध्यक्ष हाम्रो उत्तर कुमार श्रेष्ठ सर हुनुहुन्छ र नमुनाका प्रमुख सल्लाहकार उमेश नेउपानेजी हुनुहुन्छ।
क्यामेरामा व्यक्तित्व हुनुहुन्छ जय सापकोटा। आज मिति 2082 साल माघ 3 गते शनिबारको कार्यक्रम सफल रह्यो। जय पशुपतिनाथ, जय नेपाल, जय भूमि, जय ट्राफिक प्रहरी, जय सेना, जय सशस्त्र प्रहरी बलको हाम्रो सर होइन, जय जीवन केसी सर, सबको जय होस् हजुर। जय रमेश।